बिबिएस थर्ड इयरको Foundation of Financial System in Nepal सब्जेक्टबाट depository financial institution च्याप्टरबाट हामीलाई 2079मा सोधेको न्युमेरिकल क्वेसनको सँगसँगै सोही च्याप्टरबाट ओल्ड is गोल्डमा दिएको प्र्याक्टिस क्वेसनको बारेमा यो भिडियोमा डिस्कस गरौँ। अब त्यो प्र्याक्टिस क्वेसन र 2079मा चाहिँ हामीलाई सो डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन chapter अन्तर्गत फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस अन्तर्गत ग्रस चार्ज अफ र नेट चार्ज अफ टपिक्ससँग रिलेटेड न्युमेरिकल हामीलाई त्यो बेला सोधेको छ। अब यहाँ के बुझौँ भने ग्रस चार्ज अफ र नेट चार्ज अफ भनेको चाहिँ ब्याङ्कको कर्जा लगानीसँग सम्बन्धित हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गरेको कर्जासँग सम्बन्धित हुन्छ। अब ब्याङ्कहरूको प्रमुख काम भनेको आफूले कलेक्सन गरेको डिपोजिटलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोकेको क्राइटेरिया अनुसार ब्याङ्कको आफ्नै सञ्चालक समितिले तोकेको मापदण्ड अनुसार चाहिँ उनीहरूको प्रमुख काम भनेको कलेक्सन गरेको डिपोजिटलाई कर्जा लगानी गर्नु नै हो। अनि कर्जा लगानी गरेपछि सो कर्जा लगानी बापत उसले समयमा इन्ट्रेस्ट इन्स्टलमेन्ट चाहिँ उठाउनु ब्याङ्कहरूको प्रमुख काम हो है। अब त्यही अनुसार हामीलाई यो च्याप्टरबाट चाहिँ ग्रस चार्ज अफ र नेट चार्ज अफसँग रिलेटेड न्युमेरिकल सोधेको छ। अब ग्रस चार्ज अफ र नेट चार्ज अफको न्युमेरिकल गर्नुभन्दा अगाडि हामीले लोनको क्याटेगोरी, लोनको क्लासिफिकेसनको बारेमा बुझौँ। हामीलाई नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपालको डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनहरूको कर्जा चाहिँ यो 5 भागमा क्लासिफाइड गरेको छ। यहाँ मैले देखिदिएको छु good loan, watchlist loan, substandard loan, doubtful loan र लस लोन। अब गुड लोन भनेको रेगुलरली मन्थली इन्स्टलमेन्ट तिर्ने लोनलाई हामी गुड लोन भन्छौँ। वाचलिस्ट लोन भनेको 3 वर्षसम्म 3 महिनासम्म कर्जा तिर्ने लोनलाई चाहिँ हामी वाचलिस्ट लोन भन्छौँ। अब गुड लोन र वाचलिस्ट लोनलाई चाहिँ हामी ब्याङ्किङ हिसाबमा पर्फर्मिङ लोन भन्छौँ। त्यस्तै अनि 3 वर्षदेखि 3 महिनादेखि 6 महिनासम्म भागा नआएको कर्जालाई हामी सबस्ट्यान्डर्ड भन्छौँ। 6 महिनादेखि 1 वर्षसम्म भागा नआएको कर्जालाई हामीले डाउटफुल लोन भन्छौँ र 1 वर्षभन्दा माथि भागा नआएको कर्जालाई हामी लस लोन भन्छौँ। यो सबस्ट्यान्डर्ड लोन, डाउटफुल लोन र लस लोन तिनलाई चाहिँ हामी ब्याङ्किङ सिस्टममा नन पर्फर्मिङ लोन भन्छौँ। र यो सबै लोनको चाहिँ उसले आफ्नो नेट इन्कमबाट एउटा सर्टेन लोनको क्याटेगोरी अनुसार, लोनको क्लासिफिकेसन अनुसार चाहिँ उसले एउटा प्रोभिजन छुट्याउनुपर्छ। जस्तै गुड लोनको चाहिँ 1% प्रोभिजन छुट्याउनु पर्यो, वाचलिस्ट लोनको 5% प्रोभिजन छुट्याउनु पर्यो, सबस्ट्यान्डर्ड लोनको 25% प्रोभिजन छुट्याउनु पर्यो, डाउटफुल लोनको 50% प्रोभिजन छुट्याउनु पर्यो, लस लोनको 100% प्रोभिजन छुट्याउनु पर्यो। यो प्रोभिजन चाहिँ उसले आफ्नो नेट इन्कमबाट छुट्याउँछ। भनेपछि जति धेरै उसको प्रोभिजन बढ्यो ब्याङ्किङको, त्यसको प्रत्यक्ष असर उसको नेट इन्कम, उसको डिभिडेन्ड पेइङ क्यापासिटी, उसको सबै ओभरअल ट्रान्जेक्सनलाई यो नन पर्फर्मिङ लोनले असर गर्छ। त्यस कारणले ब्याङ्कहरू तथा वित्तीय संस्थाले चाहिँ सकेसम्म नन पर्फर्मिङ लोनलाई घटाउने कोसिस गर्छ वा नन पर्फर्मिङ लोन घटाउनु नै ब्याङ्कहरूको चाहिँ एउटा प्रमुख काम हो है। अब यहाँ देखेको यो प्रोभिजन, यो 1%, 5%, 25%, 50%, 100%, यो प्रोभिजनलाई नै ब्याङ्किङ सिस्टममा हामी इम्पेयरमेन्ट चार्ज पनि भन्छौँ। यही प्रोभिजनलाई हामी रिजर्भ पनि भन्छौँ है। यो हिसाब पनि हामीलाई यही प्रोभिजन, यही इम्पेयरमेन्ट चार्ज, यही चाहिँ इम्पेयरमेन्टसँग सम्बन्धित छ। अनि अर्को बुझ्नुपर्ने कुरा चाहिँ के हो भने ब्याङ्किङ सिस्टममा चाहिँ कर्जा लगानी गर्ने क्रम, कर्जा उठ्ने क्रम, कर्जा भागा नाग्ने क्रम, कर्जा रिकभरी हुने क्रम चाहिँ चलि नै रहेको हुन्छ। त्यसकारण उसको वर्षको सुरुको प्रोभिजन फरक हुन्छ। वर्षको सुरुको प्रोभिजनलाई हामी R0 भन्छौँ, अनि त्यस्तै वर्षको अन्तिमको प्रोभिजनलाई हामी RT भन्छौँ र वर्षको बिचको प्रोभिजन वा ड्युरिङ the इयरलाई हामी PT भन्छौँ। के बुझ्नुभयो? ब्याङ्कमा कर्जा लगानी गर्ने क्रम, कर्जाको भागा नाग्ने क्रम, कर्जा चाहिँ रिकभरी हुने क्रम चलिरहेको कारणले गर्दा त्यसले ब्याङ्कको चाहिँ इम्पेयरमेन्टलाई चाहिँ चेन्ज गराइरहन्छ। त्यही भएर त्यो इम्पेयरमेन्ट, त्यो प्रोभिजन चाहिँ वर्षको सुरुको फरक हुन्छ र वर्षको अन्तिमको पनि फरक हुन्छ र वर्षको बिचको पनि फरक हुन्छ। त्यही अनुसारको हामीलाई यही इम्पेयरमेन्टको चाहिँ हामीलाई एक्जाममा सोधेको छ। अब हामी यो प्र्याक्टिस क्वेसनको बारेमा पहिला हिसाब गरौँ। यहाँ हामीलाई माछापुच्छ्रे ब्याङ्कको इन्फर्मेसन दिएको छ र माछापुच्छ्रे ब्याङ्कको चाहिँ ब्यालेन्स सिटमा सुरुको रिजर्भ दिएको छ, उसको loan loss at the beginning भनेर ब्यालेन्स सिटको रिजर्भ दिएको छ। अब ब्यालेन्स सिटको चाहिँ गत सालको ब्यालेन्स सिटको क्लोजिङ यो वर्ष ओपनिङ भएर आउने हिसाबले चाहिँ हाम्रो ब्यालेन्स सिटमा दिएको भ्यालु चाहिँ हाम्रो बिगिनिङ भ्यालु हुन्छ, त्यसलाई हामीले R0 denote गर्छौँ र अन्तिममा चाहिँ उसको मिनिमम एडिक्वेट रिजर्भ चाहिँ 190 हुन्छ भनेर हामीले RT 190 भनेर त्यो हामीलाई क्वेसनले दिएको छ र त्यही अनुसार हामीले त्यो भ्यालु 190 भनेर राख्यौँ। भनेपछि सुरुको रिजर्भलाई हामीले R0 denote गर्छौँ।
र चाहिँ अन्तिमको रिजर्भलाई हामीले आरटीले डिनोट गर्छौँ र ग्रस चार्ज अफ भनेको 20 मिलियन दिएको छ। अब ग्रस चार्ज अफ भनेको चाहिँ के बुझ्नुभयो भने जब ब्याङ्कको चाहिँ भाका नागेको कर्जा बढ्छ, नन पर्फर्मिङ लोन बढ्छ, जब अब बढ्छ त्यसपछि त्यो कर्जा नउठ्ने भएपछि ब्याङ्कले चाहिँ विभिन्न एउटा लिगल प्रक्रिया मार्फत, कानुनी प्रक्रिया मार्फत त्यो लोनलाई चाहिँ नन ब्याङ्किङ एसेटमा बुक गर्छ। नन ब्याङ्किङ एसेटमा बुक गरेपछि उसले त्यो लोनको अमाउन्ट चाहिँ उसको ब्यालेन्स सिटको लोन एन्ड एडभान्सेसबाट घटाएर त्यो लोनलाई चाहिँ ग्रस चार्ज अफमा बुक गर्छ वा नन ब्याङ्किङ एसेटमा बुक गर्छ। भनेपछि त्यो लोन चाहिँ उसको ब्यालेन्स सिटको लोनबाट घटेर उतापट्टि नन ब्याङ्किङ एसेटमा बुक हुन्छ। भनेपछि अब लोन एन्ड एडभान्सेसबाट त्यो भ्यालु घटिसकेपछि, लोनको भ्यालु घटिसकेपछि उसले गर्नुपर्ने उसले जुन त्यो लोन बापत छुट्याउनु पर्ने प्रोभिजन चाहिँ घट्छ। के बुझ्नुभयो? जब कर्जा भाका नाग्छ, भाका नागिसकेपछि विभिन्न ब्याङ्कहरूले लिगल प्रोसेस मार्फत त्यो कर्जालाई चाहिँ लिलामी गरेर उसको लोन, त्यो कर्जालाई चाहिँ लोनबाट घटाएर त्यो कर्जालाई चाहिँ नन ब्याङ्किङ एसेटमा बुक गर्छ। भनेपछि त्यो नन ब्याङ्किङ एसेटमा बुक गरेको कर्जालाई चाहिँ हामी ग्रस चार्ज अफ भन्छौँ र ग्रस लोनलाई ग्रस चार्ज अफ गराएपछि सो बापत चाहिँ उसले ब्याङ्कले प्रोभिजन गर्नुपर्ने पैसा अमाउन्ट चाहिँ घट्छ है। भनेपछि हामीलाई ग्रस चार्ज 20 मिलियन दिएको छ। अनि क्वेसनले के सोधेको छ? Increase in accrued expenses to replenish the reserve भनेपछि उसले चाहिँ त्यो सालमा चाहिँ 190 चाहिँ प्रोभिजन हुनुपर्छ भनेर उसले चाहिँ एउटा चाहिँ डिटरमाइन गरेको छ। के भन्नुभयो? क्वेसनले माथि हामीलाई मिनिमम एडिक्वेट रिजर्भ चाहिँ 190 हुनुपर्छ भनेर भनेको छ। अनि उसको चाहिँ सुरुको रिजर्भ चाहिँ 200 मिलियन छ र सँगसँगै त्यो वर्ष उसले चाहिँ 20 मिलियन लोनलाई चाहिँ उसको लोनबाट घटाएर नन ब्याङ्किङ एसेटमा बुक गर्यो वा उसले चाहिँ त्यो लोनलाई चाहिँ घटायो भनेपछि अब त्यो बापत चाहिँ उसले कति पैसा चाहिँ खर्च चाहिँ उसले भर्ताल गर्नुपर्छ वा भुक्तानी गर्नुपर्छ भनेर सोद्धा चाहिँ हाम्रो फर्मुला भनेको के हो त? रिजर्भ आफ्टर चार्ज अफ भनेको चाहिँ आर जेरोमा उसले हामीले त्यो दिएको ग्रस चार्ज अफ घटाउनु पऱ्यो भनेपछि 200मा 20 मिलियन घटाउँदा हाम्रो कति आयो रिजर्भ आफ्टर चार्ज? 180 मिलियन आयो। अब ब्याङ्कले चाहिँ एडिक्वेट रिजर्भ चाहिँ 190 मिलियन हुनुपर्ने भनेर एउटा उसले चाहिँ डिटरमाइन गरेको छ। तर हाम्रो यहाँ रिजर्भ आफ्टर चार्ज अफ कति आयो? 180 मिलियन भनेपछि कति मिलियन पुगेन? 180, 90मा 180 पुगेन भने 10 मिलियन पुगेन भनेपछि उसले कति पैसा चाहिँ, कति एक्सपेन्सेस चाहिँ उसले भुक्तानी उसले चाहिँ भर्ताल गर्नु पर्यो भने उसले 190मा 180 गर्दा उसले 10 मिलियन चाहिँ के गर्नु पर्यो? भर्ताल गर्नु पर्यो है। उसको चाहिँ 190 हुनुपर्ने, हाम्रो यो 20 मिलियन चाहिँ ग्रस चार्ज हुँदा उसको रिजर्भ चाहिँ 180 मिलियन हुन आयो भनेपछि 190 मिलियन पुर्याउनलाई चाहिँ उसले 10 मिलियन चाहिँ के गर्नु पर्यो? त्यो बापत चाहिँ एक्रुड एक्सपेन्सेस रिप्लेनिस गर्नु पर्यो। रिप्लेनिसलाई चाहिँ हामी नेपालीमा भर्ताल भन्छौँ है। अनि बीमा के भन्यो? जस्तै बीमा हामीलाई ग्रस चार्ज अफ छ। ग्रस चार्ज अफ भनेको चाहिँ ऋण नउठेपछि त्यो नउठेर ऋणलाई चाहिँ उसले आफ्नो लोनको भ्यालुबाट घटाएर त्यसलाई उसले नन ब्याङ्किङ एसेटमा बुक गर्छ। भनेपछि 40 मिलियन नउठ्ने भनेर उसले ग्रस चार्ज अफ गरेको थियो, तर नउठ्ने भनेको कर्जा चाहिँ 40 मिलियनमध्ये 20 मिलियन चाहिँ उठ्यो भनेपछि रिकभरी चाहिँ कति भयो? 20 मिलियन भएपछि उसको वास्तविक चार्ज अफ कति भयो त? हाम्रो फर्मुला भनेको net charge off बराबर gross charge off minus recovery गर्दा 40मा 20 गर्दा हाम्रो कति आयो? 20 मिलियन आयो। त्यस्तै सीमा के सोध्यो? Provision for loan loss for the current year. अघि मैले के भनेको थिएँ? यहाँ तिनवटा हाम्रो प्रोभिजन हुन्छ। वर्षको बिचको प्रोभिजनलाई हामी पिटी भन्छौँ, वर्षको सुरुको प्रोभिजनलाई हामी आर जेरो भन्छौँ र वर्षको अन्तिमको प्रोभिजनलाई हामीले आरटी भन्छौँ। भनेपछि यो क्वेसनले हामीलाई वर्षको बिचको प्रोभिजन सोध्यो। अब किनभने वर्षको बिचको प्रोभिजन चाहिँ किन चेन्ज भइरहेको हुन्छ भने कुनै पनि ब्याङ्कमा कर्जा लगानी गर्ने क्रम, कर्जाको भाका नाग्ने क्रम, कर्जाको रिकभरी हुने क्रम चाहिँ चलि नै रहेको हुन्छ। त्यो चलि नै रहेको कारणले गर्दा चाहिँ त्यसले असर चाहिँ ब्याङ्कको प्रोभिजनलाई गर्छ। भनेपछि provision for the loan loss for the current year PT सोधेपछि पिटीको फर्मुला भनेको RT minus R zero plus GT minus RT। RT भनेको हामीले माथि राख्यौँ 190, आर जेरो भनेको हामीले माथि राखेका छौँ यहाँ 200, भनेपछि यही 190मा 200 घटाएर अनि ग्रस चार्ज अफ र नेट चार्ज अफ चाहिँ ग्रस चार्ज अफ र रिकभरी चाहिँ हाम्रो बी नम्बरको क्वेसनमा जे भ्यालु छ त्यही नै राख भनेपछि बी नम्बरमा हाम्रो ग्रस चार्ज अफ 40 आयो, नेट चार्ज अफ 20 भयो भने यसरी सल्भ गर्दा हाम्रो त्यो वर्षको Current provision for loan loss for the current year हाम्रो PT during the year कति आयो? 10 मिलियन आयो। र त्यही अनुसार हामीलाई के सोध्यो त? Reserve for loan losses at the end भनेपछि वर्षको अन्तिममा भएको रिजर्भ फर लोन लसेस हामीलाई सोध्यो भनेपछि रिजर्भ फर लोन लसेसको।